ओके, सबलाई नमस्ते अनि जय मसीह।
यहाँबाट चाहिँ एमएल, कति एमएल हाल्ने भन्ने हुन्छ। जस्तै यहाँ चाहिँ 120 एमएल, 250 एमएल अनि 500 एमएल छ। अब सानो गिलास भएर 250 एमएल। अनि यो चाहिँ यसले चाहिँ कोल्ड वाटर, आइस वाटर दबायो भने अब यहाँबाट प्रेस गऱ्यो भने अब ल थोरै पाइदिरहेको क्या, फेरि एकचोटि। पाइन्छ किन भन्दाखेरि कफी हाल्नलाई हटाइदिन्छु यसलाई। बत्ती पो सही छैन, लाइन छैन रहेछ नि त। तारको फर्स्ट वान कफी झिक्नु पऱ्यो, एउटा अलिक कडा हुँदैन, दुइटा म्याक्सिमम।
ओके, सबलाई जय मसीह, नमस्कार। फेरि पनि मेरो भ्लगमा तपाईहरुलाई स्वागत छ। अनि आज चाहिँ मैले धेरै लामो समय पछाडि एउटा भ्लग खिचौँ कि भनेर लागेको छु। त्यस्तो बाहिर हिँडिँदैन, अनि आज चाहिँ धेरै पछि यसो घुम्नलाई निस्क्यौँ कि भनेर मैले यसो हेरेको थिएँ। अनि आज चाहिँ म खाङनाममा जाँदैछु। अनि खाङनाम चाहिँ कोरियाको एकदमै बिजनेस हब प्लस एकदमै फेमस सिटी हो। अनि सेलिब्रिटीहरू, धनी मान्छेहरू धेरै बस्नु। म निस्किन लागेको छु र अहिले हाम्रो घडीमा चाहिँ टक्कै 5 बजेर 20 मिनट गएको छ। अनि म चाहिँ त्यहाँनिर जानलाई लगभग मलाई चाहिँ तपाईँहरूको 1 घन्टा जति लाग्छ।
स्यान्डल लगाएर जानु, जुत्तै लगाएर जाउँ भनेर। मैले जुत्तै होइन, धेरै गर्मी छ बाहिर, हुन त 6 बजी।
र आजको आउटफिटमा चाहिँ त्यस्तो स्पेसल केही पनि छैन है, जस्ट यो प्रिन्टेड एउटा सर्ट छ, यो पनि फेसन गइसक्यो, पुरानो फेसन हो, तैपनि गर्मीमा सर्ट मात्रै लगाएर बाहिर जाउँ कि भनेर। ल जाने भएपछि ढोका पनि सेक्योर गर्नु पर्यो। ओ वाउ, बाहिर हेर्नुहोस् गाइस, 5:30 बजे यस्तो दामी छ। यो चाहिँ हाम्रो बस्ने अपार्टमेन्टको भ्यू हो। तलपट्टि चाहिँ हाम्रो पार्किङ लट भयो। त्यो सिधा अगाडि चाहिँ हाम्रो चर्च छ है, त्यहाँ हामी जाने चर्च छ। ट्याक्कै अगाडिपट्टि निलो के बोर्ड जस्तो देख्नुहुन्छ। जस हामीलाई राम्रो चाहिँ बसेको ठाउँबाट 2 मिनटमै चर्च छ, त्यही भएर धेरै खुसी। ल हामी जान्छौँ है त। ओके, लिफ्टलाई बोलाउनु पऱ्यो। हामी 15 तलामा बस्छौँ हामी चाहिँ, अनि 15 तलासम्म लिफ्ट आउन्जेल 10, 11 त्यति वरिपरि हेर्नुहोस् ल। त्यस्तो खासै केही स्पेसल त छैन। यो कसको साइकल हो थाहा भएन। ल हामी लिफ्टमा चढिसक्यौँ। बटन एक तला भुइँ तलामा हामी जानु पर्यो। बस चढ्नलाई जाँदैछु। बस चढ्नलाई जाने बाटो भनौँ कि अब के भनौँ, यहाँबाट भएर हामी बस चढ्ने ठाउँसम्म जान्छौँ। यहाँबाट भएर मैले तपाईँलाई देखाएको निलो बोर्ड छ नि माथिको, त्यही नै हो कि देखाएको निलो बोर्ड। बस कहाँबाट चढ्ने हो बिर्सिरहेँ मैले, अनि त्यही भएर गुगल म्याप हेरेर, सरी गुगल म्याप होइन, नेबर म्याप चल्छ, नेबर म्याप हेरेर पत्ता लगाएर अगाडि बढ्दैछु। बस स्टेसन चाहिँ अगाडि रहेछ, उ त्यो होला सायद अगाडिपट्टि देखिएको, हुनसक्छ नहुन पनि सक्छ। Let's go and see हो कि होइन, चेक गरौँ। यहाँको बस स्टपमा चाहिँ कस्तो हुन्छ भने माथिपट्टि अलिकति लाइट परेर देखिएन, तर यो बस नम्बरहरू राखिदिएको हुन्छ। अनि यहाँनिर कोरियनमा त्यो रुटहरू कता कता हो लेखिदिएको छ। आफूले जाने रुट मिल्छ भने मात्रै यहाँबाट चढ्ने, होइन भने अर्को बस स्टप खोज्नुपर्छ यो है। यहाँनिर नि म चाहिँ 504 नम्बरको बस चढ्ने हो, अनि 5 मिनटमा आउँछ लेखेको छ है म चढ्ने बस चाहिँ। अनि बस चढ्दा चाहिँ यसरी आफ्नो कार्डलाई टच गरेर आफ्नो कार्ड ब्याङ्क कार्डले पनि हुन्छ, प्लस यहाँको ट्रान्सपोर्टेसन कार्ड पनि हुन्छ, ट्रान्सपोर्टेसन कार्डबाट चढ्दा पनि हुन्छ। म चढ्नेवाला बस आउन लाग्यो, यताबाट होइन, आउन चाहिँ यताबाट आउँछ, माथिबाट आउँछ। ल आयो, उतै हो निलो बस। म चाहिँ हो। एक नम्बरको गेटबाट निस्किएर अन्डरग्राउन्ड मार्केट छ भनेर गुगलले देखायो, त्यही भएर त्यतै त्यतै एक नम्बरको गेटतिर लागिँदैछ। ल विवाह गर्ने भए यता मेसेज गर्नु भन्ने कुरा लेखिरहेको छु। एक नम्बरको गेटबाट हामी बाहिर निस्किन्छौँ। सो तपाईँहरूलाई एउटा सानो अपडेट के भएछ भने म जान चाहिँ राइट प्लेसमा गएछु तर रङ स्टेसनमा झरेछु होइन। अनि अब प्लस जुन ठाउँमा म जाँदै थिएँ नि त्यो गाङ्नाम चाहिँ नर्मली रातिको टाइम चाहिँ राम्रो चल्ने ठाउँ रहेछ होइन, अनि नाइट मार्केट चाहिँ राम्रो भएको ठाउँ रहेछ। सो तपाईँहरूलाई देखाउन लायकको कुराहरू खासै भेटिएन, नभेटेको भन्नाले थियो तर जेको लागि गएको त्यो भएन नि त। सो मैले खासै खिचिनँ भनौँ न। अब त्यति बेरसम्म कुरेर बस्ने कुरा पनि आएन, त्यसैले अब के गरेँ भने मैले चाहिँ गएर त्यसै कपाल काटेर त्यतिकै फर्केर आएँ। व्यस्त व्यस्त भइन्छ तर पनि अब खासै बिदाको दिनमा यसरी टाइम निकालेर यताउति हिँड्नलाई पनि गाह्रो त गाह्रो नै हुन्छ। सो बाँकी कुरा चाहिँ तपाईँहरूलाई I keep you updated in upcoming vlogs होइन। त्यसैले किप वाचिङ अनि त्यसपछि लाइक सेयर एन्ड सब्सक्राइब चाहिँ गरिदिनु होला। Thank you guys for watching. Bye bye. Same.